जनताहरूमा अर्को समस्या छ। जनताहरूले रविको छवि के देखेका छन्? छवि भने त्यो छवि होइन है, इमेज। रविको इमेज पहिला उनी टिभीमा हुँदा उनी जनताको बारेमा सिरियसली बोल्थे, राम्रा कुराहरू गर्थे, अनि हामी सबैले त्यही छवि बनाएका छौँ, त्यही इमेज छ हाम्रो टाउकोमा, ती कलेक्सन गरेर राखेका छौँ उनका राम्रा राम्रा सबै कामहरूको। जस्तो हुन्छ नि, तपाईँ लभ गरेपछि आफ्नी प्रेमिका हुन्छ नि, त्यसको नराम्रो केही पनि छवि माइन्डमा राख्नु हुँदैन, जे पनि राम्रो राम्रो राख्नुहुन्छ। अनि तपाईँलाई त्यो तपाईँकी केटी त्यो काली गोरी कस्ती छ त्यो संसारकी सबैभन्दा राम्री लाग्छ। केटाहरूलाई पनि त्यही हो, अलिअलि खुँडे छ भने पनि, नाक ढ्याब्रो छ भने पनि नाक अलि यसो हो, राम्री त राम्री छ, त्यही भन्नुहुन्छ तपाईँ। अहिले रवि लामिछानेको पनि यही भएको इमेज हामीले राम्रो राम्रो बनाएर राखेका छौँ। उहाँको नेगेटिभ पक्षहरू हामीले केही हेरेका थिएनौँ, हामीलाई थाहा पनि थिएन। त्यसैले अहिले जनताहरू रवि लामिछानेको राम्रो मात्र देखिरहेका छन् र उहाँको जय जयकार गरिरहेका छन्। तर के रवि लामिछानेसँग त्यही पोजिटिभ इमेजहरू मात्र थिए? यी नेगेटिभ इमेजहरू जुन आइरहेका छन् यिनीहरूको अनुसन्धान गरिरहँदाखेरि ठिक ढङ्गले अनुसन्धान गर्नुपर्छ कि पर्दैन, गर्न दिनुपर्छ कि पर्दैन? हामी मिडियाहरूले, यहाँका बौद्धिकहरूले त्यसमा बाधा हालेर जतिखेर पनि राम्रो, जतिखेर पनि राम्रो, अनि अर्कालाई रिस उठ्छ जतिखेर पनि नराम्रो। स्वागत नेपाल आउनुहुन्छ, रवि लामिछाने देखो कि उहाँको के हुन्छ, नराम्रो मात्रै भन्नुहुन्छ। त्यहाँ हराएको थियो, उहाँकै कारणले हार्नुभयो, त्यसको झ्वाक पनि छ कि। अर्को आउँछ रासोपाको को निस्किन्छ, त्यो राम्रो भगवान देख्छ। हाम्रो रमेश प्रसाई छन् नि, रवि लामिछाने भगवान हो भन्छन् रमेश प्रसाई। यो के हो त? हामीले एउटाले इमेज राम्रो मात्र बनायो, अर्काले इमेज नराम्रो मात्र बनायो। तर म भन्छु आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ र त्यही अनुसारले अनुसन्धान हुनुपर्छ। यी सबै कुराहरूले अनुसन्धानमा प्रभाव पार्न सक्छ र उहाँको वास्तविक चेहरा हामीले नदेख्न सक्छौँ। र उहाँ सही हुनुहुँदो रहेछ भने, मैले बारम्बार भनेको छु, उहाँ सही हुनुहुँदो रहेछ रवि लामिछाने भने उहाँलाई 84मा प्रधानमन्त्री बनाउनुपर्छ भनेर बोल्ने मान्छे हुँ म। र गलत रहेछन् रवि लामिछाने, साँच्ची नै उहाँले जनतालाई गुमराहमा राखेको हो, ठगेको हो, उहाँले जनतालाई झुक्क्याएको हो। हाम्रा जनताले खाइ नखाइ राखेका पैसाहरू सहकारीबाट झिकेर मोजमस्ती गरेको हो, घर घरेडी गाडी किनेको हो भने उहाँलाई चौराहामा राखेर कोर्रा हान्नुपर्छ भन्ने पनि मै हुँ। उहाँलाई अरूलाई भन्दा बढी सजाय दिनुपर्छ, कानुन बनाएर दिनुपर्छ, मैले यस कारणले भनेको। किनभने उहाँले जनताको भावनासँग खेलवाड गरेको देखिन्छ। जसले जनताको भावनासँग खेलवाड गर्छ, भ्रष्टाचार मात्र गर्नु कति ठुलो अपराध हुन सक्छ, तर त्योभन्दा भयानक अपराधहरू तपाईँले कसैको दिल तोड्नु, कसैको हृदय तोड्नु सबैभन्दा ठुलो खतरा हो, त्यो ठुलो अपराध हो। कुनै त्यो प्रेमीलाई गएर सोध्नुहोस् जसको भर्खरै ब्रेकअप भएको छ, त्यसलाई त्यसको तोड त्यसलाई मात्र थाहा हुन्छ। जनतालाई पनि यस्तै भएको छ। जनतालाई हामी जनता फेरि कस्ता भएका छौँ? कुकुर जस्ता भएका छौँ हामी जनता, कुकुर जस्ता। कुकुरलाई तपाईँलाई थाहा छ नि, कुकुरलाई बोलाउनुहोस्, एउटा मासुको टुक्रा देखेर बोलाउनुहोस्, छेउमा आएपछि लात्तले दिनुहोस्, कुइँ कुइँ गर्दै कुकुर भाग्छ। एकछिन पछाडि फेरि त्यही मासुको टुक्रा देखाएर कुकुर बोलाउनुहोस्, फेरि लात्तले दिनुहोस्, फेरि कुइँ कुइँ गर्दै भाग्छ, मासु नदिनुहोस्। अर्कोचोटि बोलाउनुहोस्, अर्कोचोटि पनि त्यही गर्छ। हामी यो देशका नागरिकहरू, माओवादीले हामीलाई आशा देखायो, यो देशलाई महान बनाउँछु, 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर आशा देखायो, अनि सत्तामा लग्यौँ हामीले खुसी भएर, लात्तले हानेर हाम्रा दाँत झर्ने गरी, यो देशका जनताका दाँत झर्ने गरी लात्तले हान्यो र अहिले इन्डियाको दलाली गर्दैछ। त्यस पछाडि आएका शक्तिहरू, नयाँ शक्तिहरू हेर्नुहोस् तपाईँ, अनि त्यस पछाडि विप्लवहरू पनि आउनुभयो। विप्लवहरू आएर बडो एउटा टुकुने बन्दुक देखाएर, टोटा बन्दुक देखाएर जनतालाई तर्साई तर्साई चन्दा मागी मागिकन हिँड्नुभयो र अहिले आएर म त माओवादीसँग मिल्छु अरे। फेरि त्यही दलाल, त्यस जसले देश घात गर्यो, भ्रष्ट देश खतम पार्यो, त्योसँग मिलेर विप्लवले के तातो पानी लाउँछन्? त्यो पनि हामी कुकुर जस्तो हामीलाई लात्तले हानेको। अनि त्यस पछाडि तपाईँ हेर्नुहोस्, रविन्द्र मिश्र भन्ने अर्को गणतन्त्रका महान मसिहा जस्ता भएर आए, दलाल अन्तिममा गएर कहाँ गए? माघो मण्डले भएर निस्के। अहिले सबैभन्दा ठुलो राजावादी राप्रपाको तिनै रविन्द्र मिश्र। यिनले लात्तले हानेको हो कि होइन? जित्लान् भोट, किनभने जनता हामी यस्तै छौँ, कुकुर जस्ता जति पटक लात्तले हाने पनि मासुको टुक्रा देखाएपछि फेरि जान्छौँ तिनीहरूका छेउमा। त्यसकारण हामी जान सक्छौँ, यिनीहरूलाई भोट दिन सक्छौँ, यिनीहरूले जित्न सक्छन् फेरि, तर यिनीहरूले धोका दिएकै हुन्। अब अर्को रवि लामिछानेको कुरा आइराखेको छ। अब रवि लामिछाने पनि गद्दार निस्किए, यिनले पनि सहकारी ठगेको रहेछ भने के हुन्छ? यिनले पनि लात्तले हानेकै हुन्छ नि, हामीलाई मासुको टुक्रा देखा। त्यसकारण जनताले पनि एउटा मासुको टुक्रामा लोभिने कुकुरको जस्तो व्यवहार गर्नु भएन। अलिकति आइक्यू लेभल त हाम्रो कमजोर छ, अलिकति बौद्धिकता युज गर्नु पर्यो, अलिकति छलफल बहस गर्नु पर्यो। मिडियाले दुनियाँले जे भन्छ त्यसैका पछि घोरल जस्तो गुटुटु कुद्नु भएन, अलिकति संवेदनशील भएर सोच्नु पर्यो कि यहाँ कहाँनिर गल्ती भएको छ। कसैको पनि म अन्धभक्त हुन्न भनेर ठान्नु पर्यो। कुनै पनि राजनीतिक कर्मीको फलोवर बन्ने होइन, त्यसलाई सधैँ आलोचनात्मक दृष्टिकोण नै राख्नुपर्छ। तपाईँ फलोवर बन्नुभयो भने यही हुन्छ है। प्रचण्ड प्रचण्ड प्रचण्डले देश बेचिसक्दा पनि प्रचण्ड, विप्लवले जे गरे पनि विप्लव, ओलीज्यूले जे गरे पनि प्रचण्डजी, उता देउबाज्यूले जे गरे पनि यता रवि लामिछानेले सहकारी ठगेको होस् कि नहोस् तपाईँ पछि लाग्नुहुन्छ। किनभने तपाईँ फलोवर हुनुभयो, तपाईँ फलोवर भएर यिनीहरूलाई विश्वास गर्नुभयो भने यिनीहरूले भोलि देश बेच्न सक्छन्, देशघात गर्न सक्छन्। त्यो बेला तपाईँ समर्थनै गरिरहनुहुन्छ यिनीहरूको ठिकै थियो भनेर। त्यसकारण अलिकता विवेकको युज गर्नु पर्यो, अलिकता सोच विचार पनि राख्नु पर्यो। त्यही कारणले मैले भनेको पनि हुँ, अब हामीलाई कस्तो चाहिन्छ त? अलिकति इमान्दार त चाहिन्छ होला। अलि इमान्दार मान्छे भयो भने अलिकति देश बनाउने खालको मान्छे पाउन पाए त राम्रै हुन्थ्यो भन्ने हामीलाई लाग्ने नै भयो, तर हामीले पाइरहेका छैनौँ। अब अर्को कुरा छ, यो देश।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।